राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढले आजको यो चौथो मिटिङबाट भारतव्यापी कलाकार तथ्याङ्क सङ्कलन तथा दर्ता अभियान सञ्चालन गरेका छौँ। सो टाइममा आज हाम्रो बीच हाम्रो निवर्तमान अध्यक्ष संरक्षकज्यू ललित गिरीज्यू, अध्यक्ष अमर ओलीज्यू, उपाध्यक्ष सुमित्रा भुजेलज्यू, महिला उपाध्यक्ष सीता शर्माज्यू र त्यसै गरी द्वितीय उपाध्यक्ष गोपाल दर्लामीज्यू, त्यसै गरी कार्य समिति सदस्य ऋषिराम आमगाई, प्रेम जीएम, जगत खड्का, रचना थापा, देव गौतमजी, म सचिव स्वयं लालवीर केसी छौँ। हामीले यसलाई विधिवत रूपमा हाम्रो निवर्तमान, फेरि पनि निवर्तमान अध्यक्ष संरक्षकज्यू र अध्यक्षज्यूको हातबाट यो बटनमा यो सेयर गरेर, लिङ्क सेयर गरेर यो दर्ता अभियानलाई अगाडि बढाइदिन र दुई शब्द राखिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नमस्कार, हार्दिक धन्यवाद छ। विगत भारतमा लामो समयदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढले भारतमा बसेका कलाकारलाई, सकभर नेपाली लोक सङ्गीततिर लागेका कलाकारलाई एकताबद्ध गरी भारतमा जोड्ने प्रयास गरिरहेको छ। र आज त्यसै माध्यममा अझै अहिलेको जुन डिजिटल युगको कारणले यस डिजिटल युगबाट तपाईँहरूसम्म पुग्ने या तपाईँहरू हामीसम्म पुग्ने एउटा वातावरण सहज बनाउनको लागि अहिलेका कार्य समिति सचिवज्यू अध्यक्ष अमर लामाज्यूले यो पहल गर्नुभएको छ। र यसलाई म के भन्न चाहन्छु भन्दा भारतमा तपाईँ जुनसुकै ठाउँमा पनि बस्नुहोस्, नेपाली लोक सङ्गीतलाई तपाईँ माया गर्नुहुन्छ, नेपाली गीत सङ्गीततिर तपाईँले आफ्नो होनार देखाउन चाहनुहुन्छ या नेपाली गीत सङ्गीततिर तपाईँले आफ्नो भविष्य खोज्दै हुनुहुन्छ या यहाँ जन्मे हुर्केका बालबालिकाहरूलाई नेपाली लोक सङ्गीततिर तपाईँहरूले जागरुक या त्यसलाई प्रमोसन गर्न चाहनुहुन्छ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढले तपाईँको सदस्यता, तपाईँको डिटेल, तपाईँको क्षमतालाई चिन्नलाई अझै नजिकबाट प्रयास गर्ने कोसिस गरेको छ। र यो प्रयासमा तपाईँ जुन ठाउँबाट भए पनि यो लिङ्क हेरिसकेपछि तपाईँले आफ्नो पुरा नाम, दर्ता, विधा, तपाईँको घर यहाँ कुन प्रदेशमा बस्नुहुन्छ, सबै कुराहरू तपाईँ डिटेल भरेर यो लिङ्क तपाईँसँग आयो भने तपाईँले यो लिङ्कले लेखिएका विधाहरू क्रम पुरा गरेर हामीसँग पठाउनु हो भने हामीले तपाईँहरूसम्म पुग्न अझै सहज हुनेछ भन्ने हामी विश्वास गर्दै आजबाट यो नया सुरुवात गर्न लागेका छौँ।
ताली है, ताली।
यो डिजिटल युगलाई सदुपयोग गर्दै भारतमा बसेका कलाकारहरूलाई अझै नजिकबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढसँग जोडाउन या राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सदस्य ग्रहण गर्नको लागि यो एउटा नयाँ पहल गरिएको छ। पक्कै पनि सहभागिता जनाउनु।
जय।